So hello guys, welcome to the new video. अनि भोलि साँझ हुन गइरहेछ, नेपालको टाइममा चाहिँ साँझ हुन गइरहेछ है। यो चाहिँ युएफसी यो लन्डनमा हुँदैछ इभेन्ट, अनि इङ्ल्यान्डको युकेवाला इभेन्ट। अनि यसको चाहिँ मेन इभेन्ट छ एभलोएभ भर्सेस मर्फी, जुन चाहिँ फेदर वेट नम्बर 1 कन्टेन्डरको लागि हुन्छ यो फाइट चाहिँ। अनि यो फाइटको चाहिँ मैले प्रिडिक्सन दिन आएको त आज। अनि यो फाइट चाहिँ एकदमै one of the most anticipated fight भने नि हुन्छ क्या, किनकि दुइटै नम्बर 1 कन्टेन्डरको डिजर्भिङ जस्तै छन्, अनि दुइटै अनडिफिटेड छन् होइन, अनि एउटाको अनडिफिटेड रेकर्ड चाहिँ जान्छ क्या भोलि। सो त्यही भएर चाहिँ यो फाइट एकदमै महत्त्वपूर्ण छ होइन। अनि यसमा जसले जित्छ त्यो चाहिँ एलेक्जेन्डर भोल्कानोभ्स्कीसँग फाइट गर्छ है नेक्स्ट वा अब त्यसपछिको नेक्स्ट हुनसक्छ, किनकि जिन सिल्भा भर्सेस एलेक्जेन्डर भोल्कानोभ्स्कीको फाइट हुने पनि हल्ला चलिरहेछ। तर त्योभन्दा अगाडि चाहिँ यिनीहरूको चाहिँ फाइट, यिनीहरू जो हुन्छ है त फाइट, अब यिनीहरूले जितेको सँगै चाहिँ हुन्छ जस्तै लाग्छ मलाई चाहिँ। सो यो चाहिँ नेपालको टाइमिङमा चाहिँ यो बिहानको 1:45 बजे हुन्छ होइन। अब फुटबल हेर्ने यस्तो यस्तो हुन्छ, फुटबलकै टाइमिङमा हुन्छ होइन। 1:45बाट सुरु भएर 4:45मा भइन्छ, बिहान 5 बजे भइन्छ। सो यसको चाहिँ प्रिडिक्सनतर्फ लागौँ है त। मोभजार एभलोएभ भर्सेस लेरन मर्फी, अब दुइटैको अनडिफिटेड रेकर्ड छ। अनि यसमा चाहिँ मलाई सिधै भन्नुपर्दा नै यो फाइटमा मोभजार एभलोएभले जित्छ जस्तो लाग्छ है त, किनकि मैले होइन एकदमै यताउता फाइटहरू हेरेको होइन, लेरन मर्फीको होइन पहिलेदेखि हेरेको होइन, अनि एकचोटि सर एकचोटि हेरेको थिएँ कि, अनि यो कुनै फाइटमा पनि त्यस्तो राम्रो देखिन्न कि, कुनै फाइट पनि हुन्छ नि यस्तो वान साइड जिते जस्तै हुन्छ नि, अनि राम्रो फेसनले जिते जस्तै लाग्दैन क्या। अनि यसको के छ भन्दाखेरि यो मोभजार एभलोएभ भनेको एकदमै टेकडाउन हेभी फाइटर हो, टेकडाउन भन्दा पनि रेस्लिङ हेभी फाइटर हो। यसको प्राइमेरी गेम भनेको रेस्लिङ ग्राप्लिङ हो। अनि लेरन मर्फीसँग केही काउन्टर गर्नलाई केही छ जस्तै लाग्दैन कि मलाई। त्यो टेकडाउन पनि एकदम इजिली हुन्छ न, टेकडाउन डिफेन्स पनि त्यति राम्रो छैन। लगभग सबै फाइटमा हेर्न सक्नुहुन्छ, जुन जुन फाइटमा टेकडाउन भयो नि यस्तो इजिली टेकडाउन भयो नि। लास्ट फाइटमा पनि एरन पिकोसँग पनि त्यस्तो राम्रो देखिँदैन कि टेकडाउन डिफेन्स। एकचोटि टेकडाउन भइसकेको थियो, त्यो जस्ट लकी स्पिनिङ एल्बो थियो कि, त्यसले गर्दा चाहिँ बाँचेको लेरन मर्फी चाहिँ त्यो फाइट त्यो मोमेन्टसम्म चाहिँ फाइट हारेको थियो कि। अनि मोभजार एभलोएभको चाहिँ के छ भन्दाखेरि होइन, एकदमै बोरिङ फाइटर भए पनि बोरिङ लाग्छ नि त, यस्तो रेस्लिङ हेभी गेम प्ले छ अनि गेम प्लान छ, अनि त्यस्तो फिनिस पनि गर्दैन। सो एकदमै बोरिङ बोरिङ जस्तो लाग्थ्यो, तर यसले एकदमै राम्रो फाइटरहरूलाई जितिरहेको के। आर्नोल्ड एलेनलाई भयो होइन, अनि एल्जेमन स्टर्लिङलाई भयो, अनि डिएगो लोपेज भयो, अनि यताउता धेरैलाई जितिरहेको के यसले चाहिँ। सो एकदमै राम्रो फेसनमा नजिते पनि एकदमै क्लोजली जिते पनि तर जितिरह के। अनि लेरन मर्फी चाहिँ एक साइडमा हेर्दाखेरि चाहिँ यस्तो कस्तो नराम्रो तरिकाले जितिरहेको हुन्छ नि, त्यो आफू पनि राम्रो नदेखेर जित्ने के। मोभजार एभलोएभले लगभग कुनै कुनै फाइटहरू वान साइडेड यताउता जित्ने पनि छ होइन, आफ्नो पुरै गेम प्लान एकदमै राम्रो चल्छ पनि, यसको क्यापिटलाइज गर्न सक्छ। तर लेरन मर्फीले चाहिँ त्यसरी सक्दैन कि। अनि लेरन मर्फीले मलाई फिनिस गर्ला जस्तो पनि लाग्दैन कि, किनकि त्यस्तो पावर पनि छैन, अनि त्यस्तो सबमिसन आर्टिस्ट पनि होइन कि त्यो सबमिट गरेछ होइन मोभजार एभलोएभले। अनि स्ट्राइकिङमा पनि त्यस्तो खासै केही गरेर जस्तो मलाई लाग्दैन कि। सो यो फाइटमा चाहिँ मोभजार एभलोएभले जित्छ जस्तो लाग्छ त मलाई। अरूभन्दा पनि यो चाहिँ अब मोभजार एभलोएभ र डिएगो लोपेजको फाइट भयो भने चाहिँ त्यो फाइटमा कसले जित्छ भनेर हेर्न चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ। मलाई चाहिँ लाग्छ उसले एलेक्जेन्डर भोल्कानोभ्स्कीले जित्छ कि, किनकि मोभजार एभलोएभको होइन त्यस्तो खतरा स्ट्राइकिङ पावर हुन्छ नि, नकआउट हान्ने चाहिँ पावर छ जस्तो मलाई लाग्दैन। अनि त्यसपछि भोल्कानोभ्स्कीलाई चाहिँ त्यस्तो टेक डाउन गरेर होल्ड गर्न सक्छ जस्तो पनि लाग्दैन, किनकि इस्लाम माहाचेभले पनि होल्ड गरेर राख्न एकदमै गाह्रो भएको थियो क्या यो भोल्कानोभ्स्कीलाई। इस्लाम माहाचेभ भनेको त अझ त्यो लाइट वेटको त्यस्तो खतरा फाइटर हो नि त, त्यसले पनि राम्रोसँग होल्ड डाउन गरेर राख्न सकेको थिएन क्या। सो मेरो मोभजार एभलोएभले चाहिँ त्यो भोल्कानोभ्स्कीलाई गर्न त्यस्तो टेक डाउन गरेर राख्न सक्छ वा यताउता सबमिट गर्न सक्छ जस्तो चाहिँ लाग्दैन होइन, यसपछि यिनीहरूको फाइट भयो भने चाहिँ। सो अब मोभजार एभलोएभले जिते पनि, अब जसले जिते पनि भोल्कानोभ्स्कीसँग चाहिँ हार्ने जो है। अनि भोल्कानोभ्स्कीलाई जित्ने चाहिँ कसले भन्दाखेरि जिन सिल्भाले हो। मैले अहिले भन्दा पनि मैले एक वर्ष चाहिँ हुन लाग्यो होला त्यो भनेको। मोभजार त्यो भोल्कानोभ्स्कीलाई जित्ने भनेको चाहिँ जिन सिल्भाले, किनकि जिन सिल्भासँग नकआउट पावर छ होइन, अनि ग्राप्लिङ पनि राम्रै छ, फास्ट पनि छ, टेक्निकलिटी पनि एकदमै छ कि। सो त्यही भएर चाहिँ जिन सिल्भाले जित्छ जस्तो लाग्छ कि। अनि आइक्यू पनि एकदमै दामी छ कि, फिनिस पनि गर्न सक्छ, यिनीहरू जस्तो छैन कि फिनिस गर्न नसक्ने कि। अनि भोल्कानोभ्स्कीलाई चाहिँ फिनिस त्यो जित्नलाई नै फिनिस गर्ने फाइटरै चाहिन्छ कि लगभग। त्यस्तो डिसिजनमा जित्ने भनेको चाहिँ अब एउटा त इस्लाम माहाचेभले मात्रै हो कि डिसिजनमा जितेको छैन, अब अहिलेसम्म कसैले सकेको छैन नि त डिसिजनमा जित्न। सो त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ होइन, जो अब मोभजार एभलोएभसँग भए पनि जिन सिल्भासँग भए पनि भोल्कानोभ्स्कीको चाहिँ इन्ट्रेस्टिङ हुन्छ फाइट। तर त्योभन्दा अगाडि चाहिँ मोभजार एभलोएभले लेरन मर्फीलाई चाहिँ जित्छ है भोलि बिहान, भोलि बिहान होइन भोलि बिहानसम्म चाहिँ जित्छ।
बिहान 4 बजे ट्याक्क अलार्म लगाएर उठ्यो भने चाहिँ यो फाइट हेर्न पाइन्छ है। त्यो पनि मैले भनिदिइहालेँ होइन। भोलि बिहानको यो फाइट कार्ड चाहिँ यो सबै फाइट कार्ड पनि राम्रै छ है। लुक राइली भर्सेस यो माइकल एसवेल भयो होइन। लुक राइली चाहिँ चिन्नु होला होइन, युकेको फाइटर। अनि MVP भयो माइकल भ्यानम पेज भर्सेस स्याम पेटरसन। यो अपोनेन्टलाई चाहिँ किन राखेको त्यो चाहिँ मलाई थाहा भएन होइन। अनि यो बेरेनेस्की चाहिँ अस्ति कोसँग जितेको थियो बिमा कसम, एकदमै यसको खतरा पर्फर्मेन्स आएको थियो कि त्यो के अरे त्यो दुईजना एकदमै ब्रल गरे जस्तै चाहिँ फाइटमा थिए क्या कि यिनीहरू। यसको चाहिँ राम्रो पर्फर्मेन्स आएको थियो कि त्यस्तै। अनि रोमन डेलिजी भर्सेस क्रिस्टियन डुकेन भयो होइन। अनि यो चाहिँ अब यिनीहरूलाई चाहिँ मैले यसलाई चिनेन है को भनेर। योभन्दा तल चाहिँ यो फाइट कार्ड चाहिँ राम्रो हुन्छ किनकि युके बेस्ट फाइटरहरू हुन्छन् अनि युकेको क्राउडै खतरा हुन्छ, हेर्न मजा आइहाल्छ। तर म अस्तिको मेन कार्ड चाहिँ हेर्नु पर्ने छ है। सो अब भोलि चाहिँ लाइभ हान्दैन होइन, लाइभ चाहिँ अब अर्को पेपरमा हुन्छ। तर अर्को भिडियोसम्मलाई चाहिँ सबैलाई गुड बाई। ल भेटौँ अर्को भिडियोमा।